हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री वामन महापुराणको जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवत हजुरहरू समक्ष हामीले वामन पुराण कथा प्रवचन राखिरहेका छौँ। 18 महापुराण 18 उपपुराण अन्तर्गत 18 महापुराण अन्तर्गत वामन पुराण हजुरहरू समक्षमा हामीले राखिरहेका हौँ। यहाँ प्यारा भक्त भागवत, भगवान यता वामनको रूपमा आइसक्नु भएको छ। उता बलिलाई प्रहलादले सम्झाउँदै हुनुहुन्छ। हजुरहरूले कथा सुन्नुभएको छ नि, सम्झाउनु भयो नि, हजुरहरूले सुन्नुभयो। तब अब सम्झाउँदै गर्दाखेरि प्रहलादलाई बलिले झुकेर बारम्बार प्रणाम गर्दै भन्न लागेका छन्, प्रसीद तातमा कोपम कुरु मोहते मयि बलावलेपमूढेन मयैतत् वाक्यमीरितम्। बलिले भन्न लागे, अब मेरो उपर हजुर प्रसन्न हुनुहोस्, म माथि हजुर प्रसन्न हुनुहोस्। किनभने प्रहलादजी त्यो समयमा रिसाउनु भएको थियो। रिसाएर यहाँ विभिन्न कुराहरू भनेर सम्झाउँदै हुनुहुन्थ्यो। त बलिले मनाउन लागेका छन्, म माथि क्रोध नगर्नुहोस् हे हजुरबा, बलको घमण्डबाट विवेकहीन भएका कारणले गर्दा मैले भनेको थिएँ कि ती वासुदेव समान त मेरा एक एक सैनिक छन् भनेर मैले भने, हजुरको अपमान भयो। हजुरले त गुरु मान्नुहुन्छ वासुदेवलाई, हजुरले नरिसाउनुहोला हे दैत्य श्रेष्ठ। मोहको कारणले गर्दा मेरो बुद्धि त नष्ट भएको थियो नि, म त अधम हुँ, मैले सदाचारको पालन गरिन, जस कारणले गर्दा ममा धेरै कमी कमजोरीहरू भए, जस कारणले गर्दा म पापाचारीलाई तपाईले श्राप पनि दिनुभयो। यो ठिक छ, जसले उद्दण्ड गर्छ उसले सजाय त पाउन पर्छ। ममा पनि ज्ञान भएन, ममा अज्ञानता छायो। ठिक छ, मलाई हजुरले भन्नुभयो, रिसाउनुभयो, त्यसमा म स्वीकार गर्दछु। हजुरले भन्नुभयो म राज्यबाट च्युत हुनुपर्दछ, कीर्तिबाट रहित हुनुपर्दछ भन्नुभयो, ठिक छ। संसारमा तिनै लोकको राज्य ऐश्वर्य, यो कुनै पनि वस्तु पाउनु कठिनको कुरा पनि हो एक प्रकारले, तर मेरा लागि कठिन थिएन, मैले पाएँ। तर तपाई जस्तो जो गुरुजन हुनुहुन्छ संसारमा दुर्लभ छ। बरु सारा त्रिलोकीको सम्पत्ति पाउन सहज होला, तर हजुर जस्तो गुरुजन, हजुर जस्तो व्यक्ति पाउन संसारमा दुर्लभ छ। दैत्यहरूलाई रक्षा गर्नेवाला हे तात, तपाई प्रसन्न हुनुहोस्, क्रोध नगर्नुहोस्। हजुरको क्रोधले मलाई जलाइरहेको छ। हजुरले क्रोध गर्दै हुनुहुन्छ नि, त्यसले मलाई जलाइरहेको छ, यसैले दिन रात म सन्तप्त भइरहेको छु। प्रहलादले त्यो समयमा भन्नुभयो, वत्स कोपेन मे मोहो जनितस्तेन ते मया सापो दत्तो विवेकस्य मोहेना परितो मम। वत्स, क्रोधको कारण मलाई पनि त मोह उत्पन्न भएको थियो, मलाई पनि त मोह उत्पन्न भयो क्रोधको कारणले गर्दा। त जसले मोहको कारणले गर्दा, जसले क्रोधको कारणले गर्दा मोह उत्पन्न भएको थियो, यो जसले विचार गर्छ उसको बुद्धि कहिले भ्रष्ट हुँदैन। यदि विचार गर्दैन भने उसको बुद्धि भ्रष्ट हुन्छ। र मैले पनि तिमीलाई श्राप दिएँ हे महासुर, यदि मोहवश मेरो ज्ञान दूर भएको थिएन भने मैले हरेक जग्गामा विद्यमान परमात्मालाई देख्थेँ। मैले कसरी श्राप दिन्थेँ र? ममा पनि त क्रोध आयो। जब मलाई क्रोध आयो त हरेक सत्तामा मैले पहिले ईश्वरलाई देख्थेँ, त मैले देख्न सकिनँ। मैले तिमीलाई क्रोधवश श्राप दिएँ। अब त्यो त तिम्रा लागि हुन्छ हुन्छ, श्राप दिएको त फर्काउन मिलेन, तर दुखी हुन पर्दैन, दुखी हुन पर्दैन। अब हरिको कृपा त मिल्छ, तिमीले हरिको कृपा प्राप्त गर्नेछौ, तर हरिको भक्ति गर्नेवाला तिमी बन बाबु। यदि श्री हरिको भक्ति गर्नेवाला तिमी बन्यौ भने तिम्रो कल्याण हुनेवाला छ, यदि बनेनौ भने हुनेवाला छैन। मेरो श्राप पाएर तिमीले देवेश्वर भगवानको स्मरण गरेका छौ। मैले श्राप दिएको थिएन भने अब कहाँबाट तिमीलाई त्यो भाव आउँथ्यो होला र? तर त्यो भाव त आयो नि तिमीमा, चिन्ता नगर। तिमीले कल्याण प्राप्त गर्नेछौ। तथा तथा वदिष्यामि श्रेयस्त्वं प्राप्स्यसे यथा। अब यसरी भन्नुभयो प्रहलादले। उता अदितिले सबै कामनाहरूको समृद्धि गराउनेवाला वरलाई प्राप्त गरेर उदरमा महायशस्वी देव भगवान बिस्तारै बिस्तारै बढ्न लागिराख्नु भएको छ। भनेको भगवान लोकमा आइसक्नु भएको छैन, कसको गर्भमा? अदितिको गर्भमा मात्र आउनु भएको छ। यसरी हामीले बुझ्नु पर्दछ। अहिलेसम्म यो कथा भन्दै जाँदा अहिलेसम्मको अवस्थामा त प्रहलादजीले त ध्यान दिएर हेर्दा भगवान आउनुभएको थाहा पाउनुभयो, तर आउनु त भयो, कहाँ आउनुभयो त? पेटमा आउनुभयो, अब बाहिर निक्लिसक्नु भएको छैन नि, यसरी बताइएको छ। अब यस पछाडि दशमा महिना, जो दशौं महिना हुन्छ, दशौं महिनामा जब प्रसवको समय आयो, भगवान गोविन्द वामनाकारमा उत्पन्न हुनुभयो। भक्तवत्सल भगवानको जय। अजायत स गोविन्दो भगवान वामनाकृतिः अवतीर्णे जगन्नाथे तस्मिन् सर्वामरेश्वरे। यहाँ भनिएको छ भगवान उत्पन्न हुनुभयो, संसारका स्वामी अखिलेश्वरले अवतार लिनुभयो। देवमाता अदिति दुःखबाट मुक्त हुनुभयो। अब आनन्ददायी वायु बहन लाग्यो, गगनमण्डल धुलै धुलोबाट आच्छादित थियो, अब स्वच्छ हुन लाग्यो। त त्यो समयमा तत्काल लोकपितामह ब्रह्माजी आउनुभयो र जातकर्म आदि क्रिया संस्कार सम्पन्न गर्नुभयो र भगवानको स्तुति गर्न लाग्नुभयो। जयाधीश जयाजेश जय विश्वगुरो हरे, जन्म मृत्यु जरातीत जयानन्त जयाच्युत। हे अधीश, तपाईको जय होस्, तपाईको जय होस्, हे अजय तपाईको जय होस्, विश्वका गुरु हरि तपाईको जय होस्, जन्म मृत्यु जराबाट अतीत अनन्त तपाईको जय होस्, हे अच्युत तपाईको जय होस्, अजित तपाईको जय होस्। यस्ता प्रकारले भगवान ब्रह्माजी आउनुभयो र स्तुति गर्नुभयो। यस प्रकार वामन रूपमा अवतीर्ण भगवानको स्तुति गरेर ब्रह्माजीले स्तुति सम्पन्न गर्नुभयो। त्यस पछाडि ऋषिकेश भगवान हाँस्न लाग्नु भएछ। ल हेर्नुहोस्, भर्खर प्रकट हुनुभएको छ, हाँस्न लाग्नुभयो। ल हेर्नुहोस् है त, भगवान र हामीमा यही त अन्तर छ। हामी न जन्मने बित्तिकै न हिँड्न सक्छौँ, न बोल्न सक्छौँ, न केही गर्न सक्छौँ, तर भगवान त यहाँ बोलिराख्नु भएको छ, हाँसिराख्नु भएको छ। त ऋषिकेश भगवान हाँसेर अभिप्राय पूर्ण ऐश्वर्ययुक्त वाणीमा भन्न लाग्नुभयो, पूर्वकालमा तपाईले इन्द्र आदि देवहरूलाई कश्यपले जो देवहरूका साथमा कश्यपले मेरो स्तुति गरेका थिए, मैले तपाईहरूसँग इन्द्रका लागि त्रिभुवन दिने प्रतिज्ञा गरेको थिएँ। त्यस पछाडि अदितिले मेरो स्तुति गरिन्। मैले प्रतिज्ञा गरेँ कि म बाधाहरूबाट रहित तिनै लोक इन्द्रलाई दिनेछु। मैले यस्तो प्रतिज्ञा गरेको थिएँ। अब म आएको छु, अब इन्द्र यी त्रिलोकीको स्वामी हुनेछन्। यो मेरो कथन सत्य छ। तब भगवानले यसरी भन्नुभयो। ब्रह्माजीले ऋषिकेशलाई कृष्ण मृग चर्म समर्पित गर्नुभयो। भगवान बृहस्पतिले यज्ञोपवीत दिनुभयो। ल हेर्नुहोस् है, वामन भगवानलाई कसले के दिए भन्ने कुरा यहाँ आउँछ। ब्रह्माजीले के दिनुभयो? कृष्ण मृग चर्म समर्पित गर्नुभयो। यज्ञोपवीतं भगवान ददौ तस्य बृहस्पतिः आषाढ मददात दण्डं मरीचिर्ब्रह्मणः सुतः कमण्डलुं वसिष्ठस्य कौशं चिरमथाङ्गिराः आसनं चैव पुलः पुलस्त्यः पीतवाससी। त बृहस्पतिले यज्ञोपवीत दिनुभएको छ। ब्रह्मपुत्र मरीचिले पलाश दण्ड, वशिष्ठले कमण्डलु, अङ्गिराले रेशमी वस्त्र, पुलहले आसन, पुलस्त्यले दुईटा पहेँलो वस्त्र यसरी दिनुभयो भनेर यसरी बताइएको छ। सबै शास्त्र, सांख्य, योग, दर्शनहरू विभिन्न उक्ति उपस्थान गर्न लागे। त्यो समयमा दर्शनहरूको उक्तिहरू र त्यसको उपस्थान गर्न लागे। समस्त देवताहरू मूर्तिरूप भगवान जटा, दण्ड, क्षत्र, कमण्डलु धारण गरेर बलिको यज्ञ भूमिमा आउनुभयो त्यो समयमा, यसरी बताइएको छ। यत्र यत्र पदं विप्रा भूभागे वामनो ददौ ददाति भूमिर्विवरं तत्र तत्र विपीडिता। पृथ्वीमा वामन भगवान जुन जुन स्थानमा पाइला राख्नुहुन्थ्यो त्यहाँ त्यहाँ भूमि दब्दथ्यो अरे, भूमिमा दरार पर्दथ्यो अथवा त्यहाँ खाल्डो हुन्थ्यो। मधुर भावबाट बिस्तार बिस्तार वामन भगवान समुद्र, द्वीप, पर्वतबाट युक्त सारा पृथ्वीलाई कपाउँदै अघि बढ्न लाग्नुभयो। बृहस्पति पनि बिस्तार बिस्तार सारा कल्याणकारी मार्गलाई देखाउन लाग्नुभयो। स्वयं क्रीडापूर्ण मनोरञ्जनका लागि अत्यन्त बिस्तार बिस्तार चल्न लाग्नुभयो, हिँड्न लाग्नुभयो, यसरी बताइएको छ। अगाडि गएर यहाँ लोमहर्षण भन्नुहुन्छ, सपर्वतवनामुर्वीं दृष्ट्वा संक्षुभितां बलिः सप्रच्छोसनसं शुक्रं प्रणिपत्य कृताञ्जलिः। बलिले वन पर्वतहरूका साथ सम्पूर्ण पृथ्वीलाई क्षोभबाट भरेको देखिएर हात जोडेर शुक्राचार्यलाई प्रणाम गरेर सोध्न लाग्नुभयो, पृथ्वीमा अर्कै प्रकारका संकेतहरू आइरहेका छन्। शुक्राचार्यसँग सोध्न लाग्नुभयो, हे आचार्य देव, समुद्र तथा पर्वतका साथ पृथ्वी क्षुब्ध भइरहेको छ, पृथ्वी शान्त पनि भइरहेको छ एक प्रकारले। अनि अग्निदेव असुरहरूका भागहरूलाई किन ग्रहण गरिराख्नु भएको छैन यो समयमा? अग्निदेवले बलिको यो प्रकार प्रश्न गरिसकेपछि वेदज्ञ, वेद जान्नेहरूमा श्रेष्ठ बुद्धिमान शुक्राचार्यले चिरकालसम्म ध्यान लगाउन लाग्नुभयो, यो के भइरहेको छ बुझ्ने प्रयास गर्नुभयो र भन्नुभयो, हे दैत्येन्द्र, कश्यपका घरमा जगत योनि संसारलाई उत्पन्न गराउनेवाला सनातन परमात्मा वामनको रूपमा अवतीर्ण लिइसक्नु भएको छ। उनै परमात्माले अवतार लिइसक्नु भएको छ बाबु। हे दानव श्रेष्ठ, उनै प्रभु परमात्मा तिम्रो यज्ञमा आउँदै हुनुहुन्छ र उनैको खुट्टा राख्नाले पृथ्वी विक्षोभ भइरहेकी छन्। जहाँ जहाँ उहाँले पृथ्वी राख्दै हुनुहुन्छ त्यहाँ त्यहाँ पृथ्वी काँपिरहेकी छिन्, पृथ्वी डगमगाइरहेकी छिन्, पर्वत काँप्दैछन्, समुद्रमा ज्वार भाटा उठिरहेको छ। यसरी भन्नुभयो उहाँले। ल हेर्नुहोस्, अब यसै कारणले गर्दा देवताहरूका शत्रुहरू जो दैत्यहरू छन् उनीहरूले यज्ञको भाग पाइरहेका छैनन् यतिखेर। त्यसैले तिनै अग्निदेव पनि असुरहरूको भागलाई स्वीकार गरिराख्नु भएको छैन। अग्निदेवले पनि असुरहरूको भागलाई स्वीकार नगर्नुको कारण यही हो। शुक्राचार्यको यो कुरा सुनेर बलिले अब चिन्ता गर्न लागे। बलिका रौँहरू, बलिका शरीरमा जो रौँ थियो त्यो ठाडो ठाडो हुन लाग्यो, अब के हुने होला। त्यस पछाडि बलिले भन्न लागे, हे ब्राह्मण, म धन्य छु, कृतकृत्य भएको छु, जो स्वयं यज्ञको अधिपति भगवान लगातार मेरो यज्ञमा आउँदै हुनुहुन्छ। जो ईश्वर हुनुहुन्छ उहाँ स्वयं मैले नबोलाइकन उहाँ आफै आउँदै हुनुहुन्छ, यो त साह्रै ठुलो कुरो हो। कुन दोस्रो अर्को पुरुष मभन्दा श्रेष्ठ छ र? किनभने मेरो यज्ञमा त स्वयं भगवान आउँदै हुनुहुन्छ। सदैव सावधान रहने वाला योगीजन परमात्माहरू पनि यही चाहन्छन् पक्कै पनि, मेरो यज्ञमा भगवान आउनुहोस्, त्यही कारणले त भगवान आइराख्नु भएको छ। भन्नुहोस् अब मैले के गर्नुपर्दछ, मलाई आदेश दिनुहोस्। शुक्राचार्यले भन्नुभयो, अब यज्ञ भाग भुजो देवा वेद प्रामाण्यतो सुरा त्वया तु दानवा दैत्य यज्ञ भाग भुजः कृताः। हे असुर, वेदको विधान छ कि यज्ञ भागका भोक्ता देवताहरू छन्, परन्तु दैत्य तिमीले यज्ञ भागको भोक्ता दानवहरूलाई बनाएका छौ। यज्ञहरूको भोक्ता त को हुन्? देवताहरू हुन् नि, तर तिमीले कसलाई बनायौ? दानवहरूलाई बनायौ। यो विधिको विधानको विपरीत छ, विधिको उल्लङ्घन तिमीले गरेका छौ। आफ्ना गुरुले सम्झाउनु भयो चेलोलाई, शुक्राचार्य गुरुले सम्झाउनु भयो चेलोलाई, यो नै देव सत्वगुणका आश्रय लिएर विश्वको स्तुति र पालन गर्नेवाला उनी प्रभु परमात्मा हुनुहुन्छ। उहाँले नै यो विश्वको स्थिति पालन गर्नुहुन्छ। स्वयं उहाँ नै अन्तसम्म रहनेवाला हुनुहुन्छ। अब तिमीलाई निश्चय नै बन्दी हुनुपर्नेछ, तिमी पक्कै पनि बन्दी हुन्छौ, मलाई यस्तो संकेत आइरहेको छ। हे महाभाग, यो कुरालाई विचार गरेर तिमीले मनमा जस्तो इच्छा छ त्यही गर, किनभने तिमी बन्दी हुँदैछौ। हे दैत्यपति, तिमीले थोरै पनि वस्तु दिनका लागि उनीसँग प्रतिज्ञा नगर्नु। आएर केही मागे भने माग्छन् आएर, कुरो बुझ, तर केही मागे भने पनि नदिनु।
व्यर्थका विभिन्न मधुर मधुर वाणीहरू बोल्नु, टारेर पठाइदिनु। हे महासुर, देवताहरूको कार्यलाई पुरा गराउने वाला उनै ईश्वर जो वामन यहाँ हुनुहुनेछ, उहाँ त श्रीहरि हुनुहुन्छ, श्रीहरि नारायण। म पर्याप्त धन दिन्छु बरु भनेर भन्नु, विभिन्न धन दिन्छु भनेर भन्नु, तर उनले भूमि मागे भने अलिकति पनि एक पाइलो पनि नदिनु। बलिले भने त्यो समयमा ब्रह्मन् कथमहं ब्रूयाम मन्येनापि याचितः नास्तीति किमु देवस्य संसारस्याघारिणः। ब्रह्मन्, मैले अरू कोही मसँग आएर केही कुरा माग्दैछ भने उसलाई कसरी केही कुरा नदिउँ? कसरी मैले उसलाई टार्न सक्दछु? कसरी मैले टारौँ? त्यो हजुरले भनिदिनुहोस् त, यो सम्भव छ? संसारको पापलाई दूर गराउनेवाला जो स्वयं ईश्वर आउँदै हुनुहुन्छ भने उहाँलाई मैले कसरी टारौँ, कसरी टारेर पठाउँ? अब उहाँ स्वयं आउनुभएको छ, जो यज्ञका भोक्ता हुनुहुन्छ, यज्ञका दाता हुनुहुन्छ, उहाँलाई टार्न त सकिँदैन। गुरुदेव, यहाँ जो परमेश्वरले सारा कुराहरू दिनुहुन्छ उहाँ नै आफै आएर माग्नुहुन्छ भने मैले कसरी नदिने? यो सम्भव छ? त यस्ता प्रकारले यहाँनिर बलिले भन्न लागे प्यारा भक्त भागवतहरू। अब यसरी बातचित भइरहेको थियो को बलि र शुक्राचार्यका बीचमा। त्यतिखेरै वामन भगवान त्यहाँ तुरुन्त आइपुग्नुभयो। भक्तवत्सल भगवानको जय। त उनै प्रभुलाई, उनै ईश्वरलाई यज्ञस्थलमा उपस्थित देखेर दैत्यहरू उनको प्रभावबाट अशान्त भए, तीव्र तेजबाट रहित भए। महायज्ञमा एकत्र उपस्थित वशिष्ठ, विश्वामित्र, गर्ग, अन्य श्रेष्ठ मुनिजन त्यो समयमा सबै छक्क पर्न लागे, यसरी बताइएको छ। त मुनिजन आदिले आफ्नो जाप गर्न लागेछन्। अब सबैले, बलिले पनि आफ्नो सम्पूर्ण जन्म सफल भएको उनले माने त्यो समयमा। ल हेर्नुहोस्, सबै दैत्यहरूमा खलबली मचिन लाग्यो। बलिले माने आज मेरो जीवन सफल भएको छ। त त्यो समयमा देदिव्यमान तेजको कारण प्रत्येकले देवाधिदेवको पूजा गरे। त्यस पछाडि वामन रूपमा प्रत्यक्ष प्रकट भएका विष्णु भगवानले अब लोकहरूबाट भनेको त्यहाँ उपस्थित भएका व्यक्तिहरूबाट पूजित भइसकेपछि एक दृष्टिबाट चारैतिर हेर्न लाग्नुभयो। त तिनै विनम्र दैत्यपति एवं मुनिहरूलाई देख्नुभयो अरे। यज्ञ, अग्नि, यजमान, यज्ञ कर्ममा अधिकृत सदस्यहरूलाई देख्नुभयो, यसरी यहाँ बताइएको छ। र यज्ञ मण्डपमा उपस्थित पात्र स्वरूप वामन प्रति साधु साधु भन्न लाग्नुभयो। त त्यो समयमा अत्यन्त हर्षित भएर महासुर बलिले अर्घ्य दिनुभयो अरे गोविन्दलाई। र बलिले भन्न लाग्नुभयो, सुवर्ण रत्न संघातो गजा स्वसमितिस्तथा स्त्रियो वस्त्राणि अलंकारान् गावो ग्रामाश्च पुष्कलाः। हे वामनदेव, अनन्त सुवर्ण रत्नहरूको थुप्रो, हात्ती, घोडा, स्त्री, वस्त्र, आभूषण, गाई, ग्राम समूह, यो सबै वस्तु समस्त पृथ्वी अथवा तपाईलाई जे अभिलाषा छ त्यो भन्नुहोस्, म दिनेवाला छु। ल हेर्नुहोस्, त वामन भगवानसँग बलिले यसरी भने, तपाई आफ्नो अभिष्ट के छ त्यो भन्नुहोस्। मलाई प्रिय लाग्नेवाला समस्त अर्थ तपाईका लागि म टक्र्याउनेवाला छु। ल हेर्नुहोस्, दैत्यबली बलिको यस प्रकार प्रसन्नतापूर्वक उदार वचन भनिसकेपछि अब वामनको आकार धारण गर्नेवाला भगवानले हाँस्दै दुर्बोध वाणीमा भन्नुभयो, राजन, मलाई अग्निशालाका लागि अग्निशाला बनाउनु छ, मलाई केवल 3 पाइला भूमि दिनुहोस्। सुवर्ण ग्राम रत्न आदि त्यसको इच्छा राख्नेवाला याचकलाई प्रदान गर्नुहोस्। मलाई त्यो इच्छा पनि छैन, मलाई त्यो चाहिएको पनि छैन, मलाई त केवल 3 पाइला जमिन चाहिएको छ, त्यो मेरो पाइलाले म नाप्न पाऊँ, भगवानले भन्नुभयो। त बलि ल हेर्नुहोस् है, अब सबै अब बलिको सोच नै अलग भइसकेको छ। अब सबै कुरो अघिसम्म दिन्न भने पनि अब दिन्छुमा पुगिसकेका छन् बलि। बलिले त्यो समयमा भने, त्रिभिः प्रयोजनं किं ते पदैः पदवतां वर शतं शतसहस्रं वा पदानां मार्गतां भवान्। 3 पाइला भूमिबाट तपाईलाई के स्वार्थ सिद्ध हुन्छ र? 3 पाइला केवल भूमिले तपाईले के गर्न सक्नुहुन्छ र? 100,000 पाइला भूमि माग्नुहोस्, 100 माग्नुहोस्, 1000 पाइला भूमि माग्नुहोस्, एउटा गाउँ नै माग्नुहोस् बरु, त्यो दिन म तयार छु। केवल 3 पाइलाले के हुन्छ र? वामन भगवानले भन्नुभयो, एतावता दैत्यपते कृतकृत्योस्मि मार्गणे अन्ये सामर्थिनां वित्तमिच्छया दास्यते भवान। हे दैत्यपते, म यति नै पाउनमा कृतकृत्य मान्दछु, मलाई चाहिएको यति नै छ, यहाँभन्दा मलाई धेरै चाहिएकै छैन, मलाई चाहिए जति पो माग्ने हो त, चाहिए भन्दा ज्यादा मागेर के काम छ र? केही फाइदा छ त? चाहिए भन्दा ज्यादा मागेर केही फाइदा छैन। त्यसैले मेरो स्वार्थ सिद्धका लागि मलाई जति चाहिएको छ, मेरो अरू कुनै स्वार्थ छैन, मलाई जे हो जति चाहिने हो त्यति मैले मागेँ, त्योभन्दा ज्यादा कसैले माग्यो भने अरूलाई दिनुहोस्, तर मलाई केवल 3 पाइला मेरो पाइलाले नाप्न पाउनुपर्छ, त्यति भए पुग्छ। अरू धेरै अरूलाई दिनुहोस् न, मलाई चाहिएकै यति छ, मैले मागेकै यति छ, त मलाई यति दिनुहोस्। दान दिनका लागि हातमा जल लिनुहोस्। ल हेर्नुहोस् है, अब यहाँनिर के भयो त भन्दाखेरि बलिले पनि यसो विचार गरे, लौ त ठिकै छ, अब जे भन्छन् यिनले त्यही मान्नु पर्यो भनेर थपक्क सङ्कल्प गरिदिए। हेर्नुहोस् है, यहाँ काहीँ हजुरहरूले कथा सुन्नुभएको छ श्रीमद् भागवत महापुराण हुँदी त्यो समयमा जुन जल झार्नका लागि जो कर्मपात्र थियो, त्यो जल त्यो टुटीवाला कर्मपात्र रहेछ, त्यो जल हातमा राख्न खोज्दाखेरि त्यो जल हातमा आएन, जल नै बगेन। ल हेर्नु, सङ्कल्प गर्नका लागि, किनभने शुक्राचार्य गुरुले आफ्ना यजमानलाई जोगाउनका लागि उहाँ त्यो चाहिँ जलमा आएर बस्नुभएको थियो। त्यो चाहिँ जल लगाउनका लागि प्रयोग गरिने जो टुटी छ त्यो टुटीमा आएर बस्नुभएको थियो भन्ने कथा प्रसङ्गहरू आउँछ र भगवानले त्यहाँ छेडिदिनु भयो र शुक्राचार्यको एउटा आँखो गोविन्दाय नमो नमो भो, एउटा आँखो फुट्यो भन्ने कथा प्रसङ्गहरू आउँछ प्यारा भक्त भागवत। तर अब यहाँनिर के आएको छ त भन्दाखेरि हातमा जल लिएर अब वचन दिए, ल ठिकै छ मैले वचन दिएँ, मैले 3 पाइला जमिन दिएँ भनिसकेपछि भगवानले भन्नुभयो ल सङ्कल्प लिनुपर्दछ। तुरुन्त सङ्कल्प लिए र सङ्कल्प लिएर जल छोड्ने बित्तिकै भगवान अघि वामन हुनुहुन्थ्यो, अब विराट बन्न लाग्नुभयो। भक्तवत्सल भगवानको जय। हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै सर्वदेवमय स्वरूप भगवानले देखाउनुभयो। चन्द्र सूर्य उनका दुवै नेत्र, आकाश शिर पृथ्वी दुवै चरण पिशाच, खुट्टाको औँलाहरू गुह्यक, हातका औँलाहरू हुन लागे। हेर्दा हेर्दै यस्तो भयो। ल हेर्नुहोस् है, अब घुँडामा विश्वदेव थिए, जाङमा सुरश्रेष्ठ साध्यगण, नङमा विभिन्न रेखाहरूमा अप्सराहरू थिए। भगवानले त्यस्तो विराट रूप लिनुभएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है, अब विराट रूप त लिनुभयो, अब कुन पाइला।